येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
जय मसीह अनि नमस्कार। पडकास्टमा यहाँलाई फेरि स्वागत गर्न चाहन्छौँ। आशा छ गएको एपिसोडहरू सुनेर तपाईँहरू आशिष पाइरहनु भएको छ। आज फेरि तपाईँहरूकै माझमा एउटा अति नै सान्दर्भिक विषय अनि मण्डलीको लागि अत्यावश्यक विषय, जुन विषयले पक्कै पनि हामी सम्पूर्ण जवान भाइबहिनीहरूलाई, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूको लागि एउटा खुलस्त रूपमा हामी परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरालाई अझै पनि हामी हृदयबाट जान्न र बुझ्न सक्छौँ। आजको वचनको विषय, के मेकअप गर्ने स्त्रीहरू नरक जान्छन् अथवा बाहिरी श्रृङ्गारले के मानिसलाई नरकमा लैजान्छ? विशेष गरी यो स्त्रीहरूमा बढी विशेषताको रूपमा हामी हेर्न सक्छौँ। आजको वचन हामी पहिलो तिमोथी 2 अध्यायको 9 पद मुख्य, तर आज हामी 8 र 9 पदलाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ, यसकारण म चाहन्छु हरेक ठाउँमा पुरुषहरूले पवित्र हातहरू उठाएर बिना क्रोध बिना शङ्का प्रार्थना गरून्। यही प्रकारले स्त्रीहरूले लजालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन। प्रभुको वचन पढाइ र सुनाइमा आशिष भएको होस्। अब हामीले थाहा छ तिमोथीलाई जसरी पावलले यो पत्रहरू लेख्दै गर्दा तिमोथीको जीवनबाट पावलले केही न केही परमेश्वरको सेवा गर्ने एउटा शिक्षकको रूपमा है, एउटा चेलाको रूपमा पक्कै पनि पावलले देखेको हुनुपर्छ। अनि जसै उनले पावललाई शिक्षा दिँदै जाँदाखेरि मण्डलीका विश्वासीजनहरूलाई हामीले कसरी प्रभुमा बलियो बनाउनुपर्छ, कसरी उनीहरूले हुर्काउनुपर्छ भन्ने ज्ञान दिइरहेको हामी यहाँ पाउँछौँ। अनि यहाँ धेरै प्रकारको शिक्षाले समावेश भएको छ भने 2 अध्यायको 8 देखि लगभग 15 पदसम्म हेऱ्यो भने त्यहाँ मण्डलीमा पुरुष र स्त्रीहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने विशेष गरी जोड दिएको छ। अनि आजको विशेष 9 पदलाई हामी हेर्नेछौँ कि यही प्रकारले स्त्रीहरूले लजालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू दामी दामी वस्त्रले होइन। यो झट्ट हामी जब पढ्छौँ, यो पदलाई हामी जब निहाल्छौँ है, हामीलाई निकै नै परमेश्वरले यति धेरै कडाइ गरेको जस्तो हामीलाई अनुभूति हुन्छ। लाउने कुरामा होला, त्यहाँ चाहिँ लगाउने कुराहरूमा होला है, हामीले कतिपटक यो वचन बुझ्न नसक्दा परमेश्वरले किन यति धेरै रुल्स, नियमलाई बाँध्नु भएको होला भन्ने पनि लाग्छ। अनि संसारमा अहिले हेर्छौँ भने है, धेरैभन्दा धेरै बजारमा निस्किने सामानहरू है, वस्त्रहरू, हरेक किसिमका ती व्यापारका कुराहरू प्राय गरी स्त्रीहरूको लागि नै आवश्यक कुराहरू निस्किएको हामी पाउँछौँ। अब हामी प्रश्न गरौँ, के मेकअप गर्ने स्त्री अथवा बाहिरी श्रृङ्गारले एउटी स्त्रीलाई नरकमा लैजान्छ? एकदमै चाखलाग्दो प्रश्न र गम्भीर चुनौतीले भरिएको प्रश्न पनि हो। आज हामी यी पदहरूलाई हेर्ने हो भने श्रृङ्गारले सजिएको कुनै पनि स्त्री, श्रृङ्गार गर्ने एउटा स्त्रीलाई प्राय गरी मण्डलीमा विश्वासीजनहरूले पनि है विभिन्न किसिमका लान्छना लाउने गरेको पनि पाइन्छन्। जस्तै गाजल, लिपस्टिक, कुण्डल लगाउने, मेकअप गर्नेहरू नरक जान्छन्। अनि त्यो चाहिँ एउटा इजिबेलको आत्माले बास गरेको स्त्री हो भनेर पनि हामी धेरै पटक स्त्रीहरूलाई हामीले यसरी नामकरण हामी गर्छौँ, उनीहरूको हामी न्याय गर्न पुग्छौँ। मेकअप गर्ने र बाहिरी श्रृङ्गार गर्नेहरू चाहिँ इजिबेलकै आत्मा हुन्छ र तिनीहरूले गरेको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्न भन्ने पनि कतिपय हामी पाउँछौँ। यस्तो प्रचार मैले कति मण्डलीहरूमा सुनेको छु।
यस्ता सङ्गति वा सेवाहरूमा पनि कतिपय म पुगेको छु अनि दिदीबहिनीहरू लिपस्टिक गाजल लगाएको आफ्नो अनुहार कहाँ लुकाउँ झैँ मानी असहज महसुस गर्दै टाउको निहुराएर उनीहरू बस्नु परेको छ। यही डर र अन्यलका कारण धेरैजनाले यसबारे प्रश्न सोध्ने गर्नुहुन्छ। तर बाइबलले सत्यता के हो भने यो शिक्षा बाइबलको गहिरो बुझाइ ज्ञान नहुँदा फैलिएको एउटा ठुलो भ्रम मात्र हो, हैन? किनभने हामीलाई थाहा छ मेरो प्रजा ज्ञानको कमीले नष्ट भएका छन् है। हामीलाई ज्ञान चाहिन्छ, धेरै ज्ञान भयो भने पनि कतिपल्ट हामी परमेश्वरभन्दा माथि हुन चाहन्छौँ। ज्ञान भएन भने पनि हामी परमेश्वरको गहिरो रहस्यमय कुराहरू हामी बुझ्न सक्दैनौँ। अनि आज त्यस्ता मण्डलीहरू छन्, विभिन्न मण्डलीहरू होला है, नाम भनेर हामी साध्य छैन, तर जो आफूलाई म सही शिक्षाको मण्डली हुँ भनेर गर्व गर्ने, घमण्ड गर्ने ती मण्डलीहरूमा पनि कयौँपटक यो किसिमको दिदीबहिनीहरूलाई, स्त्रीहरूलाई गरिने व्यवहारमा निकै नै एउटा दासत्वमा पारेको जस्तो अनुभूति हामी गर्न सक्छौँ। अनि यस्तै कारण र डरले गर्दा आज धेरैजना विश्वासी दिदीबहिनीहरू यसबारे प्रश्न सोध्ने आँट गर्नु डराउनुहुन्छ। बाइबलमा पहिलो राजा 9:3 पनि अनि हामी त्यहाँ इजिबेलले आफ्नो आँखामा गाजल लगाएकी थिइन् भन्ने कुरा साँचो हो, तर तिनी नर्क जानु वा सरापिनुको कारण गाजल वा मेकअपले होइन, उनको भयानक पापहरू थिए, हैन? हामीले मण्डलीमा कतिपटक दिदीबहिनीहरूलाई धेरै नै हामी साधारण बनाउन चाहन्छौँ, जुन उनीहरूको हृदय विपरीत छ, उनीहरूको इच्छा विपरीत छ। तरै पनि हामीले एउटा मण्डलीको नियम र परमेश्वरको आज्ञा हो भनेर कतिपल्ट हामीले बाहिरी श्रृङ्गारले उनीहरूलाई हामी आत्मिकी बनाउन खोज्छौँ। तर एउटा यहाँ रानी इजिबेलको जीवनलाई हामी हेर्ने हो भने उनले लगाएको ती वस्त्रहरूले, उनले लगाएका ती गाजलले उनी चाहिँ वास्तवमा नराम्रो थिए भएको होइन, तर उनको भयानक पापले गर्दा चाहिँ उनी के त एउटा उनी सरापिनु पर्यो र उनी मर्नु परेको हामी पाउँछौँ। अनि उनको पाप चाहिँ के के थियो भनेर हामी निहाल्दै जाने हो भने तिनी चाहिँ एउटा मूर्ति पूजा गर्थिन्, मानिसहरूलाई साँचो परमेश्वरबाट टाढा लैजान्थिन्, तिनी अत्यन्तै क्रूर थिइन् र परमेश्वरका अगमवक्ताहरूको हत्या गर्थिन्। हामीले त्यो कुरा पढ्यो भने हामी त्यो पाउन सक्छौँ। तिनी मानिसहरूलाई धोका दिन्थिन् र आफ्नो स्वार्थको लागि अरूको ज्यान लिन्थिन्। हेर्नुहोस् त, यो कुरा हामीलाई थाहा छ बाइबल पढ्नेहरूलाई। त्यसैले इजिबेलको आत्मा हुन् भनेको चाहिँ लिपस्टिक लगाउनु, बाहिरी सिँगार पटारलाई लिएर हामी तर्क वितर्क गर्नु, यो परमेश्वरको लागि चाहिँ जायज कुरा होइन। अनि हामीले के कुरा बुझ्नुपर्छ भने परमेश्वरको विरुद्धमा विद्रोह गर्नु, होइन, घमण्ड गर्नु, छलकपट गर्नु चाहिँ यो चाहिँ पाप हुन जान्छ। त्यसरी नै आजको मुख्य खण्ड पहिलो तिमोथी 2:9 आधारमा लिपस्टिक वा गाजल लगाउँदा परमेश्वरले प्रार्थना सुन्नुहुन्न भनी प्रचार गर्नु बिल्कुलै गलत र बाइबलको गलत व्याख्या पनि हुन जान्छ। आजभोलि याद गर्नुहोस्, मण्डलीमा कुनै कुनै त्यस्ता दिदीबहिनीहरू हुनुहुन्छ जसले आत्मिक कुरालाई हेर्नुको साटोमा उसले कस्तो कपाल कोरेको छ, कस्तो प्रकारको लुगा लगाएको छ, होइन, उनले कस्तो खालको अनुहारमा छालामा क्रिम लगाएर आएको छ, हामी यी कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिएर एकअर्काको हामी न्याय गर्न पुग्छौँ। अनि यो चाहिँ एउटा परमेश्वरबाटको आत्मिकी व्यवहार चाहिँ होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। बाइबलले कतै पनि महिलाहरूको श्रृङ्गारलाई प्रार्थनाको बाधक बनेको छैन। यस पदको वास्तविक अर्थ बुझ्नु हामीले यसको इतिहास, सहरको संस्कृति र बाइबल लेख्ने शैलीलाई बुझ्नुपर्ने हुन्छ। हामीले भन्छौँ कतिखेर तिमीले यस्तो प्रकारको वस्त्रमा यस्तो प्रकारको तिमी लुगा लाएर जब मण्डलीमा आउँछौ नि, तिमीले आत्मिकी होइनौ, तिमीले परमेश्वरको इच्छालाई बुझेका छैनौ भनिकन हामी कतिपटक अब एकअर्कालाई हामी चाहिँ न्याय गर्न पुग्छौँ। अनि हामीले यो कुरा बुझ्दै गर्दा तिमोथीले यो कुरा जब पावलद्वारा पाइरहेको थियो, तिमोथी पनि एक किसिमको सेवक थिए, उनी पास्टरको रूपमा चिनिएको थियो, जसले आफ्नो जवान चेला तिमोथीलाई लेखेका थिए। त्यो बेला एफिसी सहरको चर्चमा पास्टर पनि थिए भनेर इतिहासमा लेखिएको छ। त्यस सहरमा आर्तेमिस देवीको एउटा विशाल मन्दिर थियो। त्यहाँका धनी र उच्च वर्गका महिलाहरूले समाजमा आफ्नो धन र घमण्ड देखाउन एउटा विशेष फेसन गर्थे। उनीहरू कपाल बाँड्दा सुन, चाँदी र बहुमूल्य मोतीहरू उनेर एकदमै भड्किलो र महँगो हेयरस्टाइल बनाउँथे र महँगा लुगा लगाएर हिँड्थे। हेर्नुहोस् त, अब हामीले यसरी इतिहासलाई खोतल्ने हो भने, पल्टाउने हो भने चाहिँ यो वचनमा लेखिएको कुराहरू बुझ्न निकै नै सजिलो हुन्छ। जब ती महिलाहरू प्रभुलाई विश्वास गरेर मण्डली अथवा चर्चमा आउन थाले, उनीहरूले चर्चभित्रै पनि त्यही मन्दिरको जस्तै भट्किलो फेसन र घमण्ड देखाउन थाले। यसले गर्दा मण्डलीका गरिब महिलाहरूलाई हीनता बोध हुन्थ्यो। मण्डलीमा परमेश्वरको आराधना हुनुपर्नेमा सबैको ध्यान ती महिलाहरूको फेसनतिर जान्थ्यो। अनि मण्डलीमा घमण्ड र भेदभाव नहोस् भन्नुको लागि पावलले यो कुरा लेखेका हुन्। हामीले यो कुरा बुझ्नुपर्छ। अर्को कुरा, त्यसबेला बाइबल लेख्ने मानिसहरूको कुरा गर्ने एउटा विशेष शैली हुन्थ्यो जसलाई तुलनात्मक विशेष भनिन्छ। यसको अर्थ हो कुनै धेरै महत्त्वपूर्ण कुरालाई जोड दिनको लागि अर्को कम महत्त्वपूर्ण कुरालाई नगर्नु भने जस्तो गरिन्छ। यसलाई एउटा उदाहरणबाट हामी बुझ्न सक्छौँ। येशूले भन्नुभयो, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनमा सम्म रहिरहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। यो कुरा हामी यूहन्ना 6:27 पदमा हामी पाउँछौँ। अनि यसको अर्थ चाहिँ हामीले पेट पाल्नको लागि कामै नगर्नु भन्नुभएको होइन। यसको वास्तविक अर्थ शरीरको खानाभन्दा आत्मिकी भोजन धेरै गुणा चाहिँ महत्त्वपूर्ण छ भनिएको हो। हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। अनि पावलले पहिलो तिमोथी 2:9 ठ्याक्कै यही शैली अपनाएको हामी देख्न सक्छौँ। उनले बाहिरी श्रृङ्गार गर्दै नगर्नु भन्न खोजेको होइन, तर बाहिरी श्रृङ्गारभन्दा भित्री स्वभाव र असल काम लाखौँ गुणा चाहिँ बढी महत्त्वपूर्ण हो भनी तुलना गरेर बुझाएका हुन्। बाइबलले महिलाहरूलाई सफा, सुन्दर र व्यवस्थित हुनबाट रोक्दैन। पुरानो करारमा पनि एस्टर, रेबिका जस्ता स्त्रीहरूले गहना र श्रृङ्गार प्रयोग गरेको पाइन्छ। यो वचनले हामीलाई तीनवटा कुरा सिकाउँछ है। पहिलो तिमोथी 2:9 पद अनुसार हामीले आज तीनवटा कुराहरू सिक्दै हामी अगाडि बढ्नेछौँ। मण्डलीभित्र तडक भडक वा प्रदर्शन नगर्नु, पहिलो कुरा हामीले त्यो बुझ्नुपर्छ। चर्च वा सङ्गतिमा जाँदा अरूको ध्यान भड्किने वा आफूलाई धनी देखाउने गरी धेरै भड्किलो, होइन, अङ्ग्रेजीमा सो अफ रूपमा सो अफ भनिन्छ, यो रूपमा होइन तर भद्र र सुहाउँदो भएर हामी जानुपर्ने हुन्छ है। जुनै पनि कुरामा कसैले लगाएको, कसैले बाँटेको कुरालाई लिएर हामीले दिदीबहिनी माझ, दिदीबहिनी बिचमा कहिले पनि एउटा झगडाको कारण बन्नु हुँदैन। एकले अर्काको भावना बुझेर प्रेमसाथ बाइबलीय कुरालाई नम्रता साथ हामी सिकाउँदै बुझाउँदै उनीहरूलाई ख्रिस्टमा डोर्याउनु पर्छ। अब दोस्रो कारण साँचो सुन्दरता भित्र हुन्छ भनेर पनि हामीले बुझ्नुपर्छ। पत्रुसले पनि भनेका छन् कि पहिलो पत्रुस 3:3 र 4 बाहिरी गहना वा फेसनभन्दा मानिसको नम्र र शान्त स्वभाव नै परमेश्वरको नजरमा बहुमूल्य हुन्छ है। आज हामीले ख्रिस्टको र प्रभुको नजरमा कुन कुरा बहुमूल्य छ भन्ने कुरा पनि बुझ्नु आवश्यक छ। लाउने कुराले मात्र हामी प्रभुको लागि ग्रहणयोग्य हुँदैनौँ, तर लाउने कुराभन्दा पनि हृदयबाटको कुराले हामी ग्रहणयोग्य हुन्छ भन्ने कुरा जानेर हामीले मण्डलीमा अनि प्रभुको सेवामा हामी लाग्न सक्छौँ। यो भन्दै गर्दाखेरि हामीले एकदमै फोहोरी भएर आउनु है, हिंता बोध लिएर आउनु, एकदमै होइन एउटा असुहाउँदो वस्त्रमा हामी मण्डलीमा आउनु पनि होइन। एउटा प्रार्थनासहित आत्मिक रूपलाई बलियो बनाउँदै है, आफ्नो हृदयलाई जुन कुराले आफूलाई आत्मिकी बनाएको छ, आत्मिकी ठानेको छ, त्यही कुरामा हामी प्रभुको लागि सजिन सक्छौँ।
अनि तेस्रोमा हृदयको अवस्था। परमेश्वरले मानिसको बाहिरी रूप होइन तर हृदय हेर्नुहुन्छ। अनि यी पदहरूको सही सन्दर्भ र पृष्ठभूमि नबुझी आफ्नै ढङ्गले गलत व्याख्या गरेर श्रृङ्गार गर्नु हुँदैन भन्नु र श्रृङ्गार गर्नेहरूको प्रार्थना सुनिँदैन, उनीहरू आत्मिकी होइनन् भनेर वचनलाई बङ्ग्याएर आफ्नै सोच र धारणा लाद्नु मात्र हो। बाइबलको गहिरो अध्ययन गर्दा श्रृङ्गार र गहना आफैमा पाप नभएको थप प्रमाणहरू भेटिन्छन्। उदाहरणको लागि उत्पत्ति 24मा रिबेकालाई सुनको कुण्डल र गहना उपहार दिएको छ भने इजकिएल 16:11-12मा परमेश्वर स्वयंले आफ्नो प्रजालाई माया, आदर र प्रकट गर्न गहना र कुण्डलले सजाएको रूपक प्रयोग गर्नुभएको छ। हितोपदेश 31:30 बाहिरी सुन्दरताले पाप होइन, बरु अस्थायी मात्र भनेको छ। तसर्थ श्रृङ्गार गर्नेहरू नरक जान्छन्, उनीहरू आत्मिकी होइनन्, उनीहरू परमेश्वरमा बलिया भएका छैनन् भन्नु बाइबलका यी अकाट्य उदाहरणलाई हामी व्यवस्था गरेर आफू मात्रै आत्मिकी हो भन्ने कुरा देखाउनु हो। अनि यसले हामीलाई कहिले पनि सम्बन्धमा, मण्डलीमा आत्मिक उन्नति हुन दिँदैन। त्यसकारण तपाईँ र मैले आज त्यस्ता दिदीबहिनीहरू अथवा दाजुभाइहरू बिचमा पनि वस्त्रले, बाहिरी श्रृङ्गारले है अरूलाई हामी आत्मिकीपन देख्नु, अरूलाई फेरि शारीरिक देख्नु एकदमै बुझाइको कमजोरी हुनसक्छ। तर परमेश्वरले चाहिँ जस्तो सुकै भए तापनि उहाँले उसको हृदयमा साँच्चै परमेश्वरले दिनुपर्ने आदर, भक्ति र महिमा दिइरहेको छन् भने हामी त्यो कुरालाई हेरेर हामीले यो पदलाई बुझ्ने कोसिस गर्नुपर्छ। त्यसकारण अन्तमा बाइबलीय व्यवहारिक दृष्टिकोणबाट हेर्दा लिपस्टिक, गाजल अनि श्रृङ्गार आफैमा पाप होइनन्। परमेश्वरले मानिसको बाहिरी रूपलाई भन्दा हृदयको शुद्धता, साँचो विश्वास र नम्रतालाई हेर्नुहुन्छ। भजनसङ्ग्रह 66:18मा हामी एउटा पद पढ्नेछौँ। यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन। हैन, यहाँ चाहिँ के भनेको छ भन्दा हामी हृदयमा अधर्म राख्छौँ, हामी हृदयमा पाप राख्छौँ अनि अरूलाई चाहिँ हामी न्याय गरेर हिँड्छौँ भने हामीले पनि त्यो प्रार्थना गरेको छ भने कहिले पनि परमेश्वरको नजरमा सुनुवाई हुने छैन। त्यसैले श्रृङ्गार गरेकै कारण प्रार्थना सुनिँदैन, त्यो व्यक्ति आत्मिकी होइन, त्यो मान्छे प्रभुलाई त्यति साह्रो पछ्याइरहेको छैन भन्नु, कसैलाई इजबेलको आत्मा भएको आरोप लगाउनु पूर्ण रूपमा यो चाहिँ गलत र भ्रमात्मक आत्मा हो। यसकारण क्रिस्चियन र दिदीबहिनीहरूले श्रृङ्गार र पहिरन छनौट गर्दा फेसनको अन्धो सिको गर्ने, अश्लीलता वा भड्किलोपन झल्काउने, अङ्ग प्रदर्शन गर्ने खालका शैलीहरूबाट टाढा रहनुपर्छ। मण्डली र समाजमा आफ्नो आत्मिक गवाई, मर्यादा र भद्रता बचाइराख्ने गरी विवेकपूर्ण एवं सन्तुलित रूपमा तयार हुनुपर्छ। विश्वासको जग र डर अन्यलतामा होइन, परमेश्वरको प्रेम र अनुग्रहको सत्यतामा बाँधिनु पर्छ। त्यसकारण आजको यो वचनले साँच्चै पनि तपाईँ र मैले कसैलाई बाहिरी रूप हेरेर आत्मिकी तुलना गर्ने होइन, आत्मिकी जाँच गर्ने होइन, तर उसको हृदयमा परमेश्वरप्रतिको प्रेम, चाहना र तृष्णा कस्तो छ अनि पापबाट कसरी ऊ टाढिएको छ, त्यो अनुसारको हामी आत्मिकी नाप जोख गर्न सक्छौँ। धन्यवाद छ सुनिदिनु भएको छ। यहाँ सबैलाई जय मसीह अनि नमस्कार।